मन्दिर त अब यहाँ यो कुनामा छ। भन्नुपर्दा के छ भने तपाईँको त्यो अहिले हामीले होइन कि हाम्रो पुर्खा, हाम्रो बाजेले भने अनि बाले भने हामीसँग तीन पुस्ता भयो।
हजुर।
तीन पुस्ता हुँदाखेरि हामीहरूको एउटा चाहिँ यहाँ के छ भने हाम्रोमा हर जग्गामा तपाईँको फाइदा भन्ने पनि त्यो हामीहरूका बुङ्गुर पाल्ने चलन छैन, बुङ्गुर काट्ने चलन छैन, बुङ्गुर खाने चलन छैन।
यो ठाउँमा?
यो ठाउँमा चलन नै छैन, पाल्ने चलन नै छैन।
हजुर।
सिद्धबराले चाहिँ उनी सिद्धबरा भनेको ब्रह्मा देवता हुन्, यहाँ चाहिँ त्यस्तो दूषित गर्नुहुन्न भनेर चाहिँ हाम्रा बाजेले भने, बाउले भने, हामी अझै त्योलाई मानिरहेछौँ। र त्यही भएर यहाँ फेरि कस्तो पूजा गर्न आउँदाखेरि एउटा कुरा हामी पनि अब कसैले के भन्छ, मेरो छोरा लाउरे होस्, कसैलाई दुःख परोस्, मलाई शान्ति होस्, अब त्यस्तो भनेर भक्कल गरेर हामी पनि पूजा गर्छौँ भने बाहिरबाट आएका पुजारीहरू अब जस्तै एउटा छिस्ती गाविसबाट आए तब साँढ यहाँ फेरि भेडाको साँढ र परेवाभन्दा अरूले पूजा हुँदैन हेर्नुहोस् सिद्धबरालाई।
हजुर।
अनि उहाँलाई तपाईँको के कामना पुरा भएर आउनुभयो त भन्दा म चाहिँ निसन्तान थिएँ, मलाई छोरा होस् भनेर मलाई तीन भाइ छोरा जन्मिए, पूजा गर्न आएको भनेर अनि पूजा गरेर हामीलाई सोद्धा भोज खाएर जानुभयो आजभन्दा 8-10 वर्ष अगाडि।
हजुर।
र बिहान झोल्किनाक बित्तिकै त्यो घाममा यो टालको वरिपरि नहिँड्नु है, सेतो घोडामाथि साफा बिजेर हिँड्छन्, तिनको अगाडि पऱ्यो भने खाइहाल्छन् भन्थ्यो है हामीलाई। त्यो देखेका होइनौँ। र जस्तै हजुरहरूले अब खास गरी भन्नुभयो, अहिले पनि यी दृश्य देख्नुभयो यो तल।
हजुर।
तर अहिले के छ भने अहिलेको जमाना त खास गरी भन्नुपर्दा अहिले त दृश्य त केही पनि छैन। हो, सत्यता छ, सबै छ, तर अहिले के छ भने सबै अदृश्य छ, देख्न सकिँदैन, तर काम छ। अब यो बर्खाको सिजनमा हाँस निस्किन्छ हेर्नुहोस्,
सधैँ
निस्किन्छ। तपाईँको भदौ असोज कार्तिकसम्म यहाँ हाँसहरू निस्किरहेको छन्।
हजुर।
अनि त्यसपछि तपाईँको यहाँ माछा त हामीले पनि खाने रूपमा होइन, सोको लागि भने दुई चारवटा हालियो। यसमा चाहिँ ढुङ्गेन बढी नभएको र अनि तपाईँको हिलो बढी भएकोले माछा अलिक बच्न सक्यो।
हिलो बढी भयो?
हजुर।
जाडोको समयमा चिसो अलि बढी भयो।
चिसो बढी भयो।
हिउँ पर्छ पर्दैन यो ठाउँमा?
हिउँ त सर अब यहाँ लगभग उस्तै पर्ने हो नि, अहिले पनि नपरेको होइन। अहिले चाहिँ तपाईँको भनौँ न अलिकति केही तापक्रम बढ्दै गएर भएको होला, अलि सानो। नभए पहिला चाहिँ तपाईँको 63 र तपाईँको 62 र 53 त्यो हिउँ यो बुट्टाहरू जति यो पछि पलाएका हेर्नुहोस्, त्यत्रो भाँचिने, त्यत्रो 8-10 फुट। हामी लगभग तपाईँको 15-20 दिनै बाहिर निस्केका होइनौँ, तर सानो सानो पर्छ।
पहिलाभन्दा हिउँ पर्न कम भएको?
कम भएको। हिउँ अनिवार्य पर्छ, अहिले नै पर्यो।
तर पहिला जस्तो बाक्लो हिउँ परेन।
ए, बाक्लो हिउँ अलिकति परेन।
जस्तै नि यहाँ पानी बर्खाको समय पानी कहाँबाट जान्छ त्यहाँ? कहाँबाट पानी?
यहाँ त ऊ पारीबाट छ हेर्नुहोस्, यो गाउँतिर बगेर जान्छ।
हजुर।
अनि यो चाहिँ खास गरी तपाईँको भनौँ देखावटी रूपमा अब तपाईँहरू बाहिरबाट आएको अब ले सोध्नुहुन्छ होला, यो चाहिँ एउटा खाल्टो हो, तर यसमा बर्खाको ठेउरेको पानी हो भन्ने सोच्नु होला, होइन, यसमा मूल छ।
हजुर।
र यो पानी एउटा तपाईँ हामीले आफै अनुमान गर्न सकिन्छ कि ठेउरेको पानी र मूल छ कि छैन भन्ने कुरो। यो पानी हामी खान्छौँ।